10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
आज म तपाईहरुको लागि लिएर आएको छु क्लास 11 को ल्याब थर्ड, जसमा तपाईहरुले हेर्न सक्नुहुन्छ डिस्क अपरेटिङ सिस्टम के हो त। डिस्क अपरेटिङ सिस्टम स्वागत छ हाम्रो युट्युब च्यानल केआइसी कम्प्युटर ल्याबमा। नमस्कार, म हिरालाल चौधरी। सुरु गरौँ डिस्क अपरेटिङ सिस्टमबाट, ठिक छ। तपाईहरुले कति साथीहरुले भन्नुहुन्छ डिस्क अपरेटिङ सिस्टम एकचोटि म बुझ्दैन धेरै स्टुडेन्टहरू हैन, त्यसको लागि म मजाले जतिवटा 5-6 वटा जुन युज हुन्छ, बेसिक युज छ हामी डिस्क अपरेटिङ सिस्टमको कोडहरू हैन, जुन कमान्ड छ त्यो तपाईहरुलाई गरेर हेराउँछु, ठिक छ। के गर्नु, सबभन्दा पहिला कसरी खोल्ने डिस्क अपरेटिङ सिस्टम हैन, यो भनेको सिएमडी भन्छ हामीले, के भन्छ सिएमडी, अनि इन्टर गर्नु, यो खुल्छ। यसलाई कमान्ड प्रम्प्ट भन्छ हामी, बुझ्नुभयो नि। सिएमडी भनेको के हो र सिएमडी को सबभन्दा राम्रोसँग बुझ्नुभयो भने जियुआई र सियुआई हुन्छ। जियुआई भनेको ग्राफिकल युजर इन्टरफेस र सियुआई भनेको command user interface. Command user interface भनेको यहाँबाट जस्तै हामीले कम्प्युटरले कन्ट्रोलिङ गर्छौँ, चलाउँछौँ यहाँबाट, यो पोर्सनबाट हैन, त्यसलाई सियुआई भन्छ। र जुन तरिकाले यहाँ हामी नर्मली यहाँ राइट क्लिक गरेर जुन विन्डोज आएको छ माउसबाट चलाउँछौँ नि, त्यसलाई जियुआई भन्छ, ठिक छ। अब तपाईँले सबभन्दा पहिला तरिका खोल्न बुझ्नु पर्यो। त के गर्नु, स्टार्ट मेनुमा जानु हैन, यहाँ सिएमडी लेख्नुहुन्छ भने अगाडिमा आउँछ, अनि नत्र अरू के छ तरिका, अरू प्रोग्राममा गएर एसेसरिजमा जानु, एसेसरिजमा गएर कमान्ड प्रम्प्ट छ, कमान्ड प्रम्प्टमा क्लिक गर्नु, यही फाइल खुल्छ। अब साथीहरू कसरी कन्फ्युजन हुनुहुन्छ कि यहाँ सी ड्राइभ छ, युजर्स छ अनि भिओ छ। कतिले जस्तै मेक डाइरेक्टरी एमडी गर्ने बित्तिकै फाइल बन्छ, अब उहाँहरूलाई फाइलै ल्याउन आउँदैन। के गर्ने, यो सी ड्राइभ युजर भिओ भनेको के हो त के गर्नु, तपाईँले my computer खोल्नु, my computer open गर्ने बित्तिकै हेर्नु त यहाँ छ सी ड्राइभ, त यसलाई डबल क्लिक गर्नु, खुल्छ। अनि त्यसपछि युजर छ, यो युजर भनेको यहाँ युजर छ, युजर्सलाई डबल क्लिक गर्नु, युजर आयो, त्यसको भित्र भिओ छ। त्यो भिओको भित्र अब तपाईँहरूले यहाँ कुनै पनि फाइल बनाउनु भयो भने, जस्तै तपाईँहरूले यहाँ कुनै पनि फाइल बनाउनु भयो भने यो भिओको भित्र यहाँ बन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, ठिक छ। के गर्नु, यहाँ तपाईँ क्लिक गर्नु अनि एमडी गर्नु, एमडी गर्नु र स्पेस गर्नु। एमडी भनेको मेक डाइरेक्टरी, कुनै पनि फाइल बनाउनु छ भने एमडी गर्नु। जस्तै मलाई कान्तिपुरको फाइल बनाउनु छ एउटा, त केएनटिआइपिआर कान्तिपुर छ नि, यसलाई के गरेँ मैले एमडी गरेर इन्टर गरेँ। इन्टर गर्ने बित्तिकै यहाँ हेर्नु त कान्तिपुर भनेर फाइल आयो, यहाँ हेर्नु त आयो। तपाईँले विश्वास लाग्दैन, अर्को फेरि बनाउनु, एमडी गर्नु होइन, अनि कलेज लेख्नु, कलेज बनाउनु अनि इन्टर गर्नु। मेक डाइरेक्टरी गर्ने बित्तिकै यहाँ हेर्नु त अर्को फाइल बन्यो माथि कलेज भनेर, यही हो एमडी भनेको मेक डाइरेक्टरी हो। त्यसपछि के गर्नु कि यो तपाईँले अहिले कुन ठाउँमा हुनुहुन्छ, यो कम्प्युटरको माई कम्प्युटरको सी ड्राइभको युजर्सको भित्र भिओको भित्र हुनुहुन्छ। तपाईँले यसको बाहिर निस्किनु पर्यो, योभन्दा बाहिर आउनु पर्यो भने के गर्नु, जस्तै तपाईँले यहाँ कम्प्युटर क्लिक गर्ने बित्तिकै यहाँ फाइलहरू बन्नु पर्यो भने के गर्नु, यहाँ छ नि सिडी डट डट गर्नु, इन्टर गर्नु, सिडी डट डट गर्नु, इन्टर गर्नु। यो भनेको के हो, चेन्ज डाइरेक्टरी। पहिला हामी सिडी गर्ने बित्तिकै युजर्सको भित्र छिरेको थियौँ हामी, त्यसपछि कहाँ आयो, सी ड्राइभ आइसक्यो। त्यसपछि अब यहाँ तपाईँले यदि एमडी मेक डाइरेक्टरी गर्नुभयो भने, केआइसी लेख्नुभयो भने, कुनै पनि फाइल बनाउनु भयो भने इन्टर गर्ने बित्तिकै यहाँ बन्छ, हेर्नु त बन्यो, यही हो मेक डाइरेक्टरी। सिडी भनेको के हो, सिडी डट डट गर्ने बित्तिकै के हुन्छ, ब्याक हुन्छ। हाम्रो जुन फाइल जुन ठाउँमा थियो नि त्यो के हुन्छ, ब्याक हुन्छ, ठिक छ। त्यसपछि अब सिडी गर्नु, जस्तै यो अब एमडी गरेर केआइसी गर्नुभयो, अब तपाईँले यो केआइसी जुन छ फाइल यसको भित्र तपाईँले अर्को फोल्डर बनाउनु पर्यो भने कसरी बनाउने हैन, त्यसको लागि के गर्नु, फेरि यहाँ एमडी गरेर बनाउनु भयो, मेक डाइरेक्टरी भनेको एमडी गर्ने बित्तिकै के हुन्छ, एमडी र स्पेस दिनुभयो भने कुनै पनि फाइल बनाउन सक्नुहुन्छ हैन। त्यसको भित्र यदि छिर्नु छ भने के गर्नु, सिडी गर्नु अनि स्पेस गर्नु। सिडी गर्ने बित्तिकै के हुन्छ, फेरि चेन्ज डाइरेक्टरी, सिडी गर्नु, स्पेस गर्नु अनि केआइसीको भित्र तपाईँले छिर्नु छ भने के गर्नु, केआइसी क्लिक गर्नु अनि इन्टर गर्नु। अनि यहाँ हेर्नु त तपाईँ कहाँ हुनुहुन्थ्यो भने पहिला अब सी ड्राइभको केआइसीको भित्र तपाईँ छिर्नु भएको छ। केआइसीको भित्र तपाईँले अर्को फोल्डर बनाउनु पर्यो भने के गर्ने, एमडी गर्नु, स्पेस गर्नु। अब यसको भित्र मलाई कलेज एउटा भनेर फोल्डर बनाउनु पर्यो भने यहाँ मैले कलेज इन्टर गरेँ। अब इन्टर गरेँ, यसको भित्र हेर्नु तपाईँ केआइसीको भित्र कलेजभित्र फोल्डर बनिहाल्यो नि त। केआइसीको भित्र मैले एमडी गरेर कलेज भनेर एउटा फोल्डर बनाएँ, बुझ्नुभयो नि। क्या एमडीको काम मेक डाइरेक्टरी, कुनै पनि फाइल बनाउने, ठिक छ। अनि सिडी भनेको चेन्ज डाइरेक्टरी गरेर तपाईँले यहाँ आउन सक्नुहुन्छ, ठिक छ। त्यसपछि सम तपाईँहरूले कोडहरू छ, तपाईँहरूले जुन धेरै इम्पोर्टेन्ट छ त्यसको लागि मैले लेखेको छु। हेर्नु, यो तपाईँहरूलाई इजी हुन्छ, तपाईँहरूले यो लेख्न सक्नुहुन्छ। डिस्क अपरेटिङ सिस्टम भनेको अब सम कमान्ड कोड छ होइन। सिडीबाट चेन्ज डाइरेक्टरी, एमडीबाट मेक डाइरेक्टरी, इडको म काम हेराउँछु, त्यसपछि डेलको पनि काम देखाउँछु। अनि कपी कन फाइल, जस्तै अब तपाईँहरूले यसपछि के छ, फेरि कमान्ड प्रोग्राम खोल्नु होइन। अब त्यसपछि यति आयो, धेरै भयो, नराम्रो देखियो भने तपाईँ के गर्नु, फेरि सिडी डट डट गर्नु होइन। अनि त्यसपछि के गर्नु, सिएलएस गर्नु। सिएलएस भनेको क्लियर स्क्रिन हुन्छ। इन्टर गर्नु, सबै खाली भयो, ठिक छ। त्यसपछि के गर्नु, तपाईँ यहाँ क्लिक गर्नु, हेर्नु। अब तपाईँहरूलाई मैले एउटा फाइल, जस्तै यो नोटप्याड छ नि, नोटप्याडमा मैले फाइल बनाएँ नि, त कसरी यो कमान्ड प्रोम्प्टबाट म फाइल बनाउँछु, यहाँ ध्यान दिएर हेर्नु ल। के गर्नु, अब कुनै पनि फाइल तपाईँले बनाउनु पर्यो भने COPY copy space CON copy con लिनु, त्यसपछि फाइलको नाम लेख्नु। जस्तै मलाई मेरो नाम हिरा हो, त मैले हिरालाल, त मैले हिरा मात्रै लेखेँ, डट TXT, text भनेको कि टिएक्सटी भनेको के हो, एक्सटेन्सन फाइल हो होइन। यो हिरा भनेर एउटा फाइल बनाएँ, यसको एक्सटेन्सन फाइल टिएक्सटी हो। अनि फेरि मैले इन्टर गरेँ, अनि त्यसपछि मैले लेखेँ के उसको जुन फाइल बनाएँ त्यसको भित्र मलाई के लेख्नु छ भने जस्तै मैले लेखेँ my name is होइन, मैले लेखेँ यति मात्रै लेखेँ, इज हिरा मात्रै लेखेँ, हिरा लेखेँ। अब यसको भित्र के भयो, कपी कोन भनेर एउटा फाइल बनाऊ, त्यस फाइलको नाम के हो, हिरा, हिरा फाइल हो। यसको भित्र मैले my name is Hira जसमा लेखेको छु, ठिक छ। अनि त्यसपछि मैले के गर्छु, म यसलाई इन्टर गर्छु। इन्टर गर्ने बित्तिकै एसएसजी डिनाइडेड भनेर आयो, यो अलि मिस्टेक भयो। सिओपिवाई कपी लेख्नु, सिओएन कन लेख्नु होइन। अनि कुनै पनि फाइल लेख्नु, जस्तै केआइसी भनेर एउटा फाइल लेख्नु होइन। ठुलो गर्नु, केआइसी कपी कन गर्ने बित्तिकै केआइसी भनेर फाइल लेख्नु, डट टिएक्सटी गर्नु अनि इन्टर गर्नु। इन्टर गर्ने बित्तिकै तपाईँले जे लेख्नु छ त्यो लेख्नु, जस्तै मैले कान्तिपुर लेख्नु छ, केएन कान्तिपुर लेख्नु छ, कान्तिपुर लेखेँ होइन। त्यसपछि के गर्छु म, यसलाई इन्टर गर्छु। अनि त्यसपछि यसलाई के गर्छु, कन्ट्रोल जेड गर्छु। अनि यो फाइल हेर्नु बनेको बनेन, माई डेस्कटपमा गएर होइन। त्यसपछि के बनाएको थिएँ मैले, के त मिस्टेक भइरहेछ, टिएक्सटी फाइलको नाम छ, ठिक छ, कपी सिओएन कन फाइलको नाम केआइसी सिसी डट टिएक्सटी छ होइन। त्यसपछि तपाईँ इन्टर गर्नुभयो। यदि तपाईँहरूले यहाँ गर्नुहुन्छ नि, जस्तै सिओपिवाई कपी कन गर्नुभयो भने नि यहाँ बनिरहेको छैन भन्ने यो तरिकाले भने यसको चेन्ज के गर्नुपर्छ, चेन्ज डाइरेक्टरी गर्नुपर्छ। के छ, जस्तै हाम्रो कम्प्युटर अगाडिमा यहाँ कम्प्युटरले यहाँ हामीलाई फाइल बनाउन अथोराइज दिएन, मतलब अनुमति दिएन भने म केआइसी जुन छ फाइल, यो फाइल्सको भित्र म एउटा फाइल फोल्डर बनाउन, फाइल्स बनाउन सक्छु। यो फोल्डर छ नि केआइसी भनेर फोल्डर, यसको भित्र म बनाउँछु। हेर्नु के गर्ने, त्यसको लागि सिडी गर्छु म होइन। सिडी गएर स्पेस गर्छु अनि यो फाइलको नाम लेख्छु केआइसी भनेर फाइल छ यहाँ हाम्रो अगाडि होइन। अनि त्यसपछि म के गर्छु, इन्टर गर्छु। गर्ने बित्तिकै म केआइसीमा भित्र छिरेँ अनि यसको भित्र मलाई एउटा फाइल बनाउनु छ भने कुनै पनि फाइल लेखेको टेक्स्टहरू भएको सिओपिवाई कपी गरेँ होइन, स्पेस गरेँ, कपी कन गरेँ अनि स्पेस गरेँ अनि फाइलको नाम जस्तै मलाई हिरा लेख्नु छ भने मैले हिरा लेखेँ, डट टिएक्सटी गरेँ होइन, अनि इन्टर गरेँ। अनि त्यसपछि मलाई लेख्नु थियो Our college, त our college लेख्नु छ, जे लेख्नु छ तपाईँ लेख्न सक्नुहुन्छ। Our college KIC हैन, यसले यति लेख्नु थियो हैन, मैले लेखेँ। अनि त्यसपछि के गर्छु, कन्ट्रोल जेड, तपाईँले त किबोर्डमा छ नि, कन्ट्रोल जेड यहाँले क्लिक गर्नु, कन्ट्रोल अनि थिच्नु अनि जेड थिच्नु अनि के गर्नु, इन्टर गर्नु। इन्टर गर्ने बित्तिकै वान फाइल कपिड भनेर आयो नि। अब तपाईँ यहाँ चेक गर्न सक्नुहुन्छ यो फाइल केआइसीको भित्र हिरा भनेरको फाइल अनि त्यसको भित्र our college KIC भनेर छ कि छैन। के गर्नु, यहीँ छ हाम्रो अगाडिमा सी ड्राइभमा। अनि त्यसपछि केआइसी मैले खोलेँ अनि त्यसपछि त्यसको भित्र के छ, हिरा छ, हिराको भित्र our college भनेर केआइसी भनेर बनेको छ, ठिक छ। यही तरिकाले तपाईँहरू फाइल बनाउन सक्नुहुन्छ। यो फाइलले तपाईँले डिलिट गर्नु पर्यो भने के गर्नु, डी जस्तै अझै एउटा बनाउनु ल, सिओपिवाई कपी गरेर कपी कन गर्नु, स्पेस गर्नु, हिरा कुनै पनि नाम दिनु, फाइलको डट टिएक्सटी गर्नु, इन्टर गर्नु, जस्तै केही पनि लेख्नु, केआइसी जे जे मन लाग्यो त्यो त्यो लेख्नु, ठिक छ। त्यसपछि के गर्नु, कन्ट्रोल जेड गर्नु, सेभ हुन्छ अनि इन्टर गर्नु, वान फाइल कपिड भनेर आयो, यहाँ भनेर एचआई भनेर मैले हाई लेखेँ नि, यो फाइल यहाँ आयो। तपाईँले यही फाइल यहाँबाट डिलिट गर्नु पर्यो भने के गर्नु, डिइएल गर्नु, स्पेस गर्नु, एचआई भनेर छ फाइलको नाम, एचआईले क्लिक गर्नु अनि इन्टर गरिदिनु। डिइएलले गरेर होइन कुनै पनि फाइल डिलिट हुन्छ, तर अहिले भएन, यो कम्प्युटरमा कुनै प्रब्लम हुनसक्छ, तर तपाईँ ट्राई गर्न सक्नुहुन्छ। डिइएल लेख्नु अनि स्पेस गर्नु अनि फाइल जुन छ त्यसको नाम लेख्नु, इन्टर गर्ने बित्तिकै तपाईँलाई सोध्छ अनि इन्टर गर्ने बित्तिकै हुन्छ। तर अब त्यसपछि के छ, यही फाइलको भित्र जुन हिरा छ नि, यसको भित्र यो जुन लेखेको छ त्यसलाई यदि हामीलाई एडिट गर्नु पर्यो भने यसको नाम, यसको भित्र जुन फाइल सेन्टेन्सहरू छ यसलाई चेन्ज गर्नु पर्यो भने के गर्नु, यहाँ के गर्नु, यो फाइल्स पहिला भित्र छिर्नु भएको छ, ठिक छ। अनि यसको भित्र तपाईँले छिर्नु भएको छ, केआइसीको भित्र, केआइसी भित्र छ। अनि के गर्नु, त्यसपछि एडिट लेख्नु, इडिआइटी एडिट गर्नु अनि स्पेस गर्नु अनि हिरा भनेर फाइललाई मैले एडिट गर्नु पर्यो भने यसलाई क्लिक गर्नु अनि इन्टर गर्नु। किन लिइरहेको छैन, केआइसी भित्र त छौँ हामी, यही तरिका हो। तर तपाईँहरूलाई थाहा छ तरिका त्यही हो, ठिक छ। एडिट गरेर तपाईँहरूले ल्याबमा पनि गर्नुभएको थियो, मैले गरेको थिएँ त्यो तरिका। यहाँ कम्प्युटरमा केही प्रब्लम भएर भएन। एडिट गर्नु, फाइलको नाम लेख्नु, जुन तपाईँले फोल्डर बनाउनु भएको छ फाइल एडिट गर्ने बित्तिकै तपाईँले एडिट गर्न आउँछ होइन। त्यसपछि के छ, सी ड्राइभ छ, सी ड्राइभबाट तपाईँलाई डी ड्राइभमा छिर्नु पर्यो भने कसरी जाने, के गर्नु यसको लागि, जस्तै माई कम्प्युटरमा मैले क्लिक गरेँ होइन, अनि सी ड्राइभ छ, यो डी ड्राइभमा मलाई फोल्डर बनाउनु पर्यो भने यहाँबाट भने कसरी बनाउने, के गर्नु, सबभन्दा पहिला डी ड्राइभमा छिर्नु पर्यो। त्यसको तरिका तपाईँलाई थाहा छँदैछ, सिडी भनेको। यो ड्राइभमा कसरी चेन्ज गर्ने होइन, के गर्नु, सिफ्ट थिचेर या तपाईँलाई जुन तरिकाले छ डी थिच्नु, ड्राइभमा जानु छैन, सिफ्ट थिचेर अनि एक्सक्लामेसन छ यसलाई यो थिच्नु, एक्सक्लामेसन थिचेर अनि इन्टर गर्नु। कहाँ जानुहुन्छ तपाईँ, डी ड्राइभमा। डी ड्राइभमा गएर तपाईँले एमडी भनेर फाइल गर्नु, फाइल बनाउनु छ भने केआइसी भनेर फाइल बनाउनु छ, यहाँ हेर्नु तपाईँ, यहाँ हेर्नु आउँछ अनि केआइसी गर्नु अनि इन्टर गर्ने बित्तिकै तपाईँले यहाँ फाइल बन्छ, हेर्नु त बन्यो, यहाँ बन्यो नि। यानि कि तपाईँले यहाँबाट कुनै पनि ड्राइभलाई चेन्ज गर्न सक्नुहुन्छ, ठिक छ। आजको लागि तपाईँहरू यति गर्नु। चेन्ज डाइरेक्टरीमा अब जुन भएन भने क्लासमा सोध्न सक्नुहुन्छ। Thank you. तपाईँहरूले मन पर्यो भने साथीहरूलाई सेयर गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु ल।